गुराँसै लालुपाते फुल्यो।
आउनु भएको छ अहिले?
अहिले मैले अरूको एल्बम बाहेक मेरो आफ्नो पर्सनल म्युजिक एल्बम पनि गर्दैछु। माझी दाले जाल हानो जाल हानो जाल हानो माछी परो असला, सोल्टिनीलाई भनेर किनेर ल्याएको छु पाँच सुपारी मसला, घिन्ताङ घिन्ताङ मादलको तालैमा म त फसे मायाकै बोलीमा। सङ्गीत मात्रै गर्छु अनि सङ्गीतहरू चाहिँ धेरै भइसक्यो। मैले फिल्महरूमा पनि सङ्गीत गरेको झन्डै आधी दर्जनभन्दा बढी भइसक्यो। गुराँसै लालुपाते फुल्यो, हेर न सानानी त्यो डाँडा वरिपरि, गुराँसै लालुपाते फुल्यो, हेर न सानानी त्यो डाँडा वरिपरि। त्यस्तै भएर छन् गीतहरू। झट्टै भन्दाखेरि अब मलाई विनोद खम्बु भनेर चिन्दाखेरि चाहिँ मैले पहिला फिल्ममा एउटा सङ्गीत गरेको थिएँ, बसमा छ नि यो मन, तिमी ज्यान माग ज्यान माग ज्यान दिन्छु, बसमा छ नि यो मन। त्यसले चाहिँ मलाई ट्याक्क विनोद खम्बुको भनेर त्यो सङ्गीतले मलाई तिमी मन माग मन माग मन माग मन माग मन माग मन दिन्छु, तिमी हाँसिदेऊ न बोलिदेऊ न नाचिदेऊ न, बसमा छैन यो मन, बसमा छैन यो मन, बसमा छैन यो मन, बसमा छैन यो मन, यो मन।
विनोदजी, तपाईँलाई स्वागत छ।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
अनि के एकदमै बिजी नै हुनुहुन्छ है?
हजुर बिजी पनि छु म चाहिँ। अब गाउने पनि भएकोले गर्दाखेरि सङ्गीत त अब भइहाल्यो मेरो मेन। सङ्गीतको साथसाथै म गाउने पनि भएकोले गर्दा मलाई प्राय कार्यक्रमतिर देश विदेशतिर पनि मलाई आयोजकहरूले मलाई माया गरेर बोलाइदिनुहुन्छ। त्यही भएर बिजी पनि छु। अब म पर्सि मलेसियाको कार्यक्रमको लागि जाँदैछु, 2 दिनको कार्यक्रम।
जुन साङ्गीतिक क्षेत्रमै
हजुर हजुर, मलेसिया त्यो साङ्गीतिक कार्यक्रममै जाँदैछु। त्यहाँ मेरो 2 दिन कार्यक्रम छ। 27 र 28 जनवरी 27मा यहाँबाट जान्छु। जनवरी 28 र 29 तारिक त्यहाँ मेरो कार्यक्रम सक्ने बित्तिकै यहाँ 29 तारिक काठमाडौँ आएर त्यसको भोलिपल्ट फेरि धनकुटा, इलाम, भोजपुरको कार्यक्रममा व्यस्त छु।
तपाईँको जुन व्यस्तता हुनु परिहाल्यो होइन, तपाईँको साङ्गीतिक यात्राको सुरुवात चाहिँ जब कहिलेबाट चाहिँ सुरु भएको हो?
अब यस्तो छ, यो साङ्गीतिक मेरो यात्रा भन्नुपर्दा बेस मलाई सङ्गीत साह्रै मनपर्ने सानैदेखि। अनि सानैदेखि गीत सङ्गीत मन पर्थ्यो। गाउँघरतिर पनि हुने कार्यक्रमतिर म सांस्कृतिक कार्यक्रमतिर म भाग लिन्थेँ। अनि विशेष गरी व्यावसायिक रूपले चाहिँ म 60 सालदेखि मेरो यात्रा अलिक लम्बियो भनौँ न। साङ्गीतिक बाउ यात्रा बुवा हुनुहुन्थ्यो, उहाँले बित्नुभयो। उहाँको प्रेरणा पनि हो मलाई, किनभने उहाँबाट इन्सपायर भएको भनौँ न। पहिला म सानो छँदा मेरो बुवाले, मेरो बाउले, हाम्रो राईहरूको चाहिँ आपा भन्छ है, राई लिम्बूको आपा भन्छ, मेरो आपाले बेलुका सुत्ने बेलामा बाँसुरीको धुन बजाउनुहुन्थ्यो। अनि त्यो बाँसुरीको धुनसँगै म त्यहाँबाट प्रभावित भएको।
त्यसपछि तपाईँलाई म्युजिक क्षेत्रमा एट्र्याक्ट, आकर्षण हुँदै हुँदै गयो।
हजुर हजुर हजुर। त्यसपछि साथीभाइहरूको सरसहयोग, प्रेरणा भनौँ न।
तपाईँको सुरुको गीत रेकर्डिङ हुँदाखेरि तपाईँलाई कस्तो फिलिङ हुन्थ्यो? केही त्यस्तो रमाइलो, नर्भस त्यस्तो केही फिलिङ हुन्थ्यो?
होइन, रमाइलो त रमाइलै भयो, तर सुरुमा चाहिँ स्टुडियो छिर्दाखेरि अलिक नर्भस जस्तो त जसलाई पनि हुँदो रहेछ होइन। अहिले नयाँ मसँग काम गराउने भाइ बहिनीहरू पनि त्यस्तै नर्भस हुनुहुन्छ क्या, तर म यो कुराहरू भन्छु उहाँहरूलाई।
बिस्तारै बिस्तारै त्यो त हुन्छ।
हजुर हजुर हजुर।
अब तपाईँको सुरुमा रेकर्ड भएको गीत गाइदिनुहोस् न तपाईँ।
मेरो सुरुमा रेकर्ड भएको भन्नाले मैले पहिला रेडियो नेपालमा गाएको थिएँ एउटा भोइस टेस्ट पास गर्दा। मैले त्यो टाइममा 54 साल कि 55 सालमा मैले एउटा गीत रेकर्ड गरेको थिएँ।
त्यो गाइदिनुहोस् न थोरै।
गिटारसँग गरौँ कि?
हुन्छ।
गुराँसै लालुपाते फुल्यो, हेर न सानानी त्यो डाँडा वरिपरि। गुराँसै लालुपाते फुल्यो, हेर न सानानी त्यो डाँडा वरिपरि, हेर न सानानी त्यो डाँडा वरिपरि।
अदृश्य शक्ति पनि हो।
हो, त्यो अब देखिँदैन, अब त्यो अब अचानक सुन्ने बित्तिकै मान्छेलाई एट्र्याक्ट पार्ने, इमोसन पार्ने, नाचौँ नाचौँ मन लाग्ने त्यस्तो।
हजुर हजुर।
तपाईँ अहिलेसम्म यो साङ्गीतिक क्षेत्रमा कुन कुन देश जानुभयो?
म हङकङ गएँ अनि इन्डिया गएको छु, अनि मलेसिया जाँदैछु। अब अरू अरू हेरौँ न, आउने दिनमा अरू देश पनि जान्छु होला।
अरू बिस्तारै बिस्तारै।
राम्रो राम्रो कामहरू गर्दै गएँ भने, राम्रो गीतहरू गाउँदै गएँ भने, सङ्गीतहरू दिँदै गएँ भने।
त्यो त भइ नै हाल्छ नि। अब तपाईँ अब बिस्तारै बिस्तारै लाग्दै गइसकेपछि त्यो त अब आफसे आफ सबैको साथ सहयोग मिलिहाल्छ, त्यो हुन्छ नहुने हुने होइन। तपाईँको अहिलेसम्म यत्रो 10-12 वर्षको अन्तरालमा जति जति गीतहरू रेकर्ड भयो, त्यो गीतमध्ये सबैभन्दा दर्शकले मन पराउने, दर्शकलाई रुचाएको, तपाईँलाई नि एकदम रमाइलो लाग्ने, सुनौँ सुनौँ मन लाग्ने गीत?
मेरो त्यस्तो सबै मैले राम्रो त राम्रो छन्, मेरो गीतहरू सबै राम्रो छन्।
हजुर।
कति गीतहरू ओझेल परेका छन्, त्यो चाहिँ अब प्रचार प्रसारको कमीले हो, गर्दा पनि हो होइन। र कति त्यस्तै भएर छन् गीतहरू। झट्टै भन्दाखेरि अब मलाई विनोद खम्बु भनेर चिन्दाखेरि चाहिँ मैले पहिला फिल्ममा एउटा सङ्गीत गरेको थिएँ, बसमा छ नि यो मन, तिमी ज्यान माग ज्यान माग ज्यान दिन्छु, बसमा छ नि यो मन। त्यसले चाहिँ मलाई ट्याक्क विनोद खम्बुको भनेर त्यो सङ्गीतले मलाई चिनायो। र पछि मैले आफै पनि एल्बम गरेँ, गाएँ त्यो गीत। अनि झन्झन खाई झन्झन मिठो तिन पाने रक्सी हो, तन्नेरीले सोल्टी भन्छन् मै बुढोलाई मामा हो भन्ने गीत, त्यो हाम्रो पूर्वेली लोक भाकामा आधारित थियो। त्यसले पनि मलाई अलिकति प्लस पोइन्ट गर्यो। र एउटा दोहोरी गीत लोक भाका पनि गाएँ पार्वती गायिका पार्वती राईसँग, झझल्को आइरहन्छ नि लै लै झझल्को, त्यसले मलाई एकदम राम्रो प्लस गर्यो।
त्यो बसमा छैन यो मन भन्ने गीत थोरै गाइदिनुहोस् न हाम्रो नेपाल न्युज टिभीका सम्पूर्ण दर्शकहरूलाई।
ए, दुई लाइन गाएर सुनाइदिन्छु त। मऱ्यो तारै ऊ भइसक्यो, तारै सब। ओके।
तिमी ज्यान माग ज्यान माग ज्यान माग ज्यान माग ज्यान माग ज्यान दिन्छु, तिमी मन माग मन माग मन माग मन माग मन माग मन दिन्छु, तिमी हाँसिदेऊ न बोलिदेऊ न नाचिदेऊ न, बसमा छैन यो मन, बसमा छैन यो मन, बसमा छैन यो मन, बसमा छैन यो मन, यो मन, यो मन।
निकै राम्रो। तपाईँ त्यो जुन यो बसमा छैन यो मन गीत छ नि, जुन यो गीत चाहिँ गीत तपाईँले यसमा चाहिँ गीत मात्रै गाउनुभयो कि तपाईँ फिल्ममा नि खेल्नु भएको छ?
हजुर हजुर। छैन, मैले एउटा गीत गाएको छु, एउटा अन्जु पन्तसँग गाएको छु। अनि यो चाहिँ यसमा मैले सङ्गीत चाहिँ गरेको, अहिले भर्खर गाएको गाना। यसमा चाहिँ मुख्य गायक चाहिँ राजेश पाल अनि आस्था रावत। नाम चाहिँ मैले साइड साइडमा किराँतीको छोरोमा राख्दैछु। यसमा गीतहरू सबै किसिमको मैले राख्ने प्रयास गरेको छु। यसमा यसपालि मैले विशेष नौलो प्रयोग गर्दैछु मेरो एल्बममा एउटा गीत चाहिँ किराँतीको छोरो भनेपछि अवश्य पनि किराँती गीत त हुनु परिहाल्छ।
हुनु पर्यो।
र एउटा नौलो प्रयोग मैले के गर्न खोजेको छु भने प्रायः हाम्रो राई भाषाको लिम्बू भाषाको गीत भन्ने बित्तिकै अब मान्छेले साकेला हाकपारे पालम सम्झिन्छन् होइन। त्यो नभएर मैले अलिकति फरक गर्दैछु। जुन गीतलाई मैले क्लब सङ टाइपको गरेर गर्दैछु। यो टोटली टेक्नो बिटमा छ, पार्टी सङ भनौँ न, त्यो गर्दैछु। एउटा उदाहरण इक्जाम्पल दिन खोजेको, हाम्रो किराँती भाषालाई यसरी पनि सङ्गीत गरेर गाउन सकिन्छ है भनेर मैले गर्दैछु।
तपाईँले त्यसको मतलब तपाईँले अब आफ्नो जाति भाषा धर्मको जगेर्ना गर्न लाग्नु भएको कि?
हो, त्यो एउटा आफ्नो भाषा संरक्षण, जाति समुदायलाई पनि संरक्षण गरौँ। अहिले नयाँ आउने पुस्तालाई त अब बिर्सिसकेको छ नि त एउटा भाषा। हुन त मलाई आउँदैन भाषा, म मधेसमै जन्मेको, तर एकदम अहिले सिक्दैछु म। त्यही भएर मलाई त आउँदैन। अब यो हाम्रो भाषा लेख्ने अलिक अग्रज व्यक्तिहरूलाई उहाँहरूलाई लेखी माग्दैछु। अब त्यस पछाडि मैले कामहरू गर्दैछु र अरू त राष्ट्रिय भाषाकै गीतहरू छन्, नेपाली भाषाका।
त भनेपछि अब तपाईँ केही समयपछि आफ्नो जातिको भाषाको गीत पनि आउँदैछ?
हजुर हजुर, यही मेरो यो किराँतीको छोरो म भन्ने एल्बममा एउटा गीत चाहिँ समावेश गरेको छु।
जस अहिलेसम्म त रेकर्ड भएको छैन तपाईँको?
छैन छैन, अब
अहिलेसम्म जो सबैले समेटेर राष्ट्रिय भाषा गीत।
हजुर हजुर, अरू तिन चारवटा चाहिँ भइसकेको छ, अब यसको भएको छैन, अरू गर्दैछु।
ठिकै छ। त्यसो भए अब नेपाली न्युज टिभी हेरिरहनु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई म के भन्छु भने, म विनोद खम्बु भनेर चिन्नुमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको प्रेरणा हौसलाले गर्दा नै हो। र भोलि गएर म आफ्नो धरातल बिर्सिन्न, होइन, आफ्नो धरातल बिर्सिन्न। भोलि गएर म माइकल ज्याक्सनभन्दा ठुलै कलाकार भयो भने पनि म आफ्नो धरातल बिर्सिन्न र आफ्नो नेपाली गीत सङ्गीतको लागि, उत्थानको लागि म गुन्द्रुक सिस्नो ढेँडो खाएर भए पनि म लागिरहनेछु।
लागिरहन्छ। त्यस ठिकै छ, तपाईँले अग्रिम शुभकामना छ त्यसको लागि होइन। हेर्नुहोस् अब ठिकै छ, तपाईँले अब नेपाली न्युज टिभीले टाइम दिनुभयो यति महत्त्वपूर्ण समय, तपाईँ त एकदमै बिजी हुनुहुन्छ, सङ्गीत क्षेत्रलाई अगाडि बढाउनेमा एकदम महत्त्वपूर्ण योगदान दिँदै अगाडि बढाउने व्यक्ति, अब त्यही पनि टाइम दिनुभयो, हस्, thank you.
हजुर हजुर, हस्, धन्यवाद।